दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब भुन्टी घरबाट निस्केर आफ्नो दाई टोक्लेको ससुराली गइसकेपछि भने ती भुन्टीको सासूले भने दुई चार कदम हिँडेर अलिअलि हिँड्ने भए म त भनेर एकदमै धेरै खुसी भएकी हुन्छिन्। भुन्टीको सासू कतिसम्म नाटकीय छिन् भन्ने कुरा यहीँबाट थाहा हुन्छ। बिचारी भुन्टी पागल भइरहेकी थिइन्, तर यता सासू भने आफ्नो गल्तीबारे बाहिर थाहा हुन्छ भनेर आफूलाई बेसरी दुखे जस्तो गरेर हिँड्न नै नसक्ने जस्तो गरेर उनले नाटक गरिरहेकी हुन्छिन्। जुन दिन भुन्टी टोक्लेसँग आफ्नो माइती घर लागेकी हुन्छिन् त्यही दिन भुन्टीको सासू भने व्हिलचेयरबाट हिँडेर हामीहरूले देख्न सक्छौँ। भुन्टीको सासूले गरेको यस्तो नाटकको एक दिन न एक दिन पर्दाफास अवश्य हुनेछ र भूपेन्द्रलाई आफ्नो आमाको करतुत पनि थाहा हुनेछ। तर त्यो दिन भने भूपेन्द्रले सबै थोक गुमाइसकेका हुनेछन्। न त उनले भुन्टीको माया नै पाउनेछन्, न त उनले आफूले गरेको गल्तीको माफी नै पाउनेछन्। दर्शकवृन्द, भुन्टी यस्तो अवस्थामा हुँदा श्रीमानको साथको खाँचो थियो। दर्शकवृन्द, भुन्टी यस्तो अवस्थामा हुँदा श्रीमानको साथको खाँचो भुन्टीलाई अहिले एकदमै धेरै छ। तर यही बेला भने भूपेन्द्रले भुन्टीलाई घरदेखि पागलखाना पठाउन लागेका थिए। अब हुँदा हुँदा भूपेन्द्रले भुन्टीलाई छोडेर अर्कै महिलासँग प्रेम बन्धनमा बाँधिएका छन्। दर्शकवृन्द, बिचरा ती गाउँका आमा र बालाई कस्तो हुन्छ होला जुन दिन उनीहरूले भुन्टीको यस्तो अवस्थाको बारेमा थाहा पाउँछन्। दर्शकवृन्द, पक्कै पनि अब भुन्टीले न्याय पाउनै पर्छ र भुन्टी अब छिट्टै ठिक हुनुपर्छ र सुकुमायाले भूपेन्द्र अनि भूपेन्द्रको परिवारलाई छिट्टै सजाय दिनुपर्छ। हजुरहरूलाई कस्तो लाग्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।